चैत्र महिना 24 गते रोज सातका दिन पाल्पा जिल्लालाई 48औं खुला दिशामुक्त जिल्ला घोषणा गर्दछु। साथै यस जिल्लालाई पूर्ण सरसफाई युक्त जिल्ला बनाउन सफलताको शुभकामना व्यक्त गर्दछु।
घोषणापत्र वाचनको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
वर्ष अगाडि चाहिँ दक्षिण कोरियालाई भोकमरीको सङ्कटमा हुँदाखेरि हामी चामल दान दिएर बचाएका नेपाली आज अरू हामीभन्दा पछाडि रहेका मुलुकहरू धेरै अगाडि बढिसके। आज उनीहरू दानी भइसक्यो, हामी दानी चाहिँ मगन्ते भइसक्यौँ। त्यसकारण अब हामी दानी मुलुकको रूपमा रूपान्तरण गर्नको निम्ति अगाडि बढौँ, सामाजिक सद्भावको विकास गरौँ, राजनीतिक सद्भावको पनि विकास गरौँ। हुन्छ, सकारात्मक कामको निम्ति प्रतिस्पर्धा गर्न हामी तयार छौँ, तर विगतमा हाम्रो प्रतिस्पर्धा भत्काउनको निम्ति भयो, बनाउनको निम्ति भएन। अब बनाउनको निम्ति प्रतिस्पर्धा गरौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गरेका छौँ। त्यस कारणले सङ्घीय गणतन्त्रलाई सफल बनाउनको निम्ति आफ्नो ठाउँबाट हामी प्रतिस्पर्धा पनि गरौँ र त्यो चाहिँ प्रतिस्पर्धा जनतालाई हेरेर, देशलाई हेरेर अनि विकसित मुलुकको दाजोमा पुर्याउनको निम्ति लागौँ। र म त मेरो जिम्मेवारी।